नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल सेवा अनलाइन खबर तपाई हेर्दै हुनुहुन्छ। निर्मला पन्तको घटना निकै नै विवादित बनेको छ। त्यति मात्र होइन, फेरि पनि तिनीहरूको घरमा आन्तरिक झमेला सुरु भएको छ। यज्ञराज पन्तले आफ्नी कान्छी श्रीमतीसँग मिलेर ठुली श्रीमती दुर्गादेवी पन्तलाई कुटपिट गरेको समाचार सार्वजनिक भएको छ। आज हामी त्यसै विषयमा छलफल गर्नेछौँ र तपाईलाई पनि देखाउनेछौँ वास्तविकता के रहेको छ। भिडियो सुरु गर्छु, तपाईलाई अनुरोध पनि गर्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
यो चाहिँ कसले बुझ्दिने? बाहिरको मान्छेले उसको भनेको हुन्छन्।
निर्मलाको शरीरबाट निकालिएको डिएनए वास्तविक भएको अथवा नभएको पुष्टि गर्न आमा दुर्गादेवी पन्तले रगतको नमुना दिएपछि परिवारमा द्वन्द्व चर्किएको छ। आफूसँग सल्लाह नगरिकन रगतको नमुना सङ्कलन गर्न दिएको भन्दै दुर्गादेवी पन्तलाई श्रीमान यज्ञराज र उनकी कान्छी श्रीमती लक्ष्मी पन्तले हाटपाट गरेका छन्। छोरीको स्वाभाविक स्वभावमा भएको डिएनए वास्तविक भए अथवा नभएको पुष्टि गर्नको लागि बुधबार महाकाली अञ्चल अस्पतालमा रगतको नमुना सङ्कलन गरेर प्रहरीलाई बुझाएकी थिइन्। डिएनए परीक्षणको लागि रगतको नमुना सङ्कलन गरिएको विषयमा असन्तुष्टि जनाउँदै श्रीमान र सौताले आफूमाथि दुर्व्यवहार गरेको दुर्गादेवी पन्तले बताएकी छिन्। विवादको क्रममा श्रीमानले आफूमाथि हातपात गरेको पनि उल्लेख भएको छ। छोरीको बलात्कारपछि हत्या भएको अहिले 6 महिना बितिसक्दा पनि सरकारबाट कुनै किसिमको न्याय नपाएको भन्दै दुर्गादेवीले राहत रकम बुझ्ने निर्णय गरेको रगतको नमुना दिएपछि सोही विषयलाई लिएर घरमा विवाद भएको छिमेकीहरूले बताएका छन्। निर्मला पन्तको बलात्कार भइसकेपछि र उनको हत्या गरियो, तर अहिलेसम्म पनि सरकारबाट अथवा कुनै पनि निकायबाट उनको बलात्कारी को हो भन्ने कुराको टुङ्गो लागेको छैन। तपाईको विचार पनि कमेन्ट गर्नुहोला। निर्मला पन्तको घरमा वर्तमान भइरहेको यो झमेलो कतिको सान्दर्भिक छ? दर्शकवृन्दहरू, तपाई पनि आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ। दुर्गादेवी पन्त आफ्नै श्रीमानबाट कुटिनु परेको छ, जबकि छोरी गुमाइसकेको अवस्थामा पनि श्रीमानबाट यस्तो किसिमको हेला सहनु परिरहेको छ। तपाईको विचार पक्कै पनि कमेन्ट गर्नुहोला। आजको लागि यो भिडियो यति नै र हाम्रो च्यानल सेवा अनलाइन खबरलाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। साथमा आउने घन्टीलाई दबाउनुहोस् ताकि हाम्रो हरेक नयाँ भिडियो तपाईको युट्युब च्यानल तपाईको मोबाइलसम्म सजिलै आइपुगोस्।